ॐ सानन्दं प्रणिपत्य सिद्धिसदनं लम्बोदरं भारतीं सूर्यादिग्रहमण्डलं निजगुरुं भक्त्या हृदब्जे स्थितम्। ईशामङ्घ्रिसरोरुहस्मरणतो नानाविधः सिद्धयः सिद्धिं यान्ति लघु प्रयान्ति विलयं प्रत्यूह शैलव्रजः। नमस्कार दर्शकवृन्द, होरा ज्योतिष दर्शनमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। दर्शकवृन्द, यहाँहरूलाई आज म सूर्य ग्रह दशौं भावमा बस्दा कस्तो फल मिल्छ भन्ने कुरो बताउन गइरहेको छु। लग्नदेखि दशौं भावमा, दशौं घर भनेको राज्य घर हो, दशौं घर भनेको कर्म घर हो। राज्य हिसाबले चाहिँ उसले कस्तो अवस्था हुन्छ दशौं भावको सूर्यको फल, साथसाथै उसले कस्तो खालको कर्म गर्छ, आफूले गरेको कर्मबाट उसलाई सन्तुष्टि प्राप्त हुन्छ कि हुँदैन भन्ने म जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, दशौं भावमा यदि सूर्य बसेको छ भने त्यो व्यक्ति आफ्नो कर्ममा चाहिँ सर्वश्रेष्ठ बन्दछ, जे काम गर्छ उसले त्यसमा चाहिँ सफलता प्राप्त गर्दछ, सिद्धि प्राप्त गर्दछ। साथसाथै चाहिँ उसको अलिकति मातृकष्ट, किन दशौं भावको सूर्यको पूर्ण दृष्टि चाहिँ चौथो घर मातृघरमा सुख घरमा पर्दछ, अलिकति माताबाट चाहिँ अलिकति भनौँ केही कष्ट हुने, मातालाई केही रोग लाग्ने, यस प्रकारको योग मात्रै हो खराब दशौं भावको सूर्यको। अरू सम्पूर्ण प्रभावहरू चाहिँ राम्रो हुन्छ भन्ने कुरो बताइएको छ। दशौं भावको सूर्यले जातकलाई आफ्नो पराक्रमले सुखी हुन्छ, साथसाथै सधैँभरि चाहिँ बलवान पनि बन्छ भन्ने कुरो बताएको छ। त्यस्तै दैवज्ञ वैद्यनाथले दशौं भावको सूर्यले जातकलाई चाहिँ पितृसुखले परिपूर्ण हुन्छ, आफ्नो पिताको भाव बुझ्ने हुन्छ, आफ्नो भनौँ पितृकर्ममा ऊ सधैँभरि लीन भइरहन्छ, पिताका सम्पूर्ण गुणहरू शुभ गुणहरू उसमा आउँछन्, धनी हुन्छ, सुखी हुन्छ, शुद्ध आचरण गर्ने हुन्छ, विद्वान हुन्छ, यशस्वी हुन्छ र बलवान हुन्छ। साथै उसको धन ऐश्वर्यमा चाहिँ ऊ राजा समान हुन्छ भन्ने कुरो दैवज्ञ वैद्यनाथले बताएका छन्। मानस्थिति दिनकरी पितृवित्तशील विद्या यशो बलयुतो बनिपाल तुल्यः। त्यस्तै दर्शकवृन्द, दशौं भावमा बसेको सूर्यले जातकलाई चाहिँ अनेक शुभ गुणहरूले परिपूर्ण हुन्छ, सुखी हुने, दानी हुनु, साथसाथै स्वाभिमानी पनि हुने, अनि कोमल र पवित्र भाव भएको, अनि अलिकति नाच्ने गाउनेतिर पनि झुकाव राख्ने खालको र राज्यको महत्त्वपूर्ण पद प्रतिष्ठा प्राप्त गर्ने हुन्छ भन्ने कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ दर्शकवृन्द। त्यस्तै दैवज्ञ ढुन्डीराजले दशौं भावको सूर्यले जातक शुभ कर्म गर्ने, अनि शुद्ध बुद्धि भएको, वाहन सुख प्राप्त गर्ने, धन सुखमा पनि कुनै कुराबाट कमी नहुने र राज्यबाट उसलाई विशेष कृपा मिल्ने, मान सम्मान मिल्ने, सन्तान सुखबाट चाहिँ परिपूर्ण हुने, सरल खालको अरूको उपकार गरौँ, अरूको हित गरौँ, अरूको कल्याण गरौँ भन्ने सोच विचार भएको र अनेक प्रकारका गरगहना आभूषण अलङ्कारहरूले परिपूर्ण हुने यस प्रकारको कुरो बताएको छ। अर्थात् दशौं भावको सूर्यको प्रभावले जातकलाई चाहिँ जुन कुलमा उत्पन्न हुन्छ त्यो कुलको सर्वश्रेष्ठ बन्दछ, चाहिँ मान सम्मान, वाहन, धन ऐश्वर्य आदिमा चाहिँ परिपूर्ण हुन्छ, सम्पन्न हुन्छ भन्ने कुरो बताइएको छ दर्शकवृन्द। त्यस्तै कल्याण वर्माले दशौं भावको सूर्यले जातकलाई एकदम राम्रो खालको बुद्धि, बेलामा प्रयोग हुने चाहिँ विवेक बुद्धि प्रदान गरिदिन्छ। धन र वैभव पनि अत्यन्त परिपूर्ण हुन्छ। धन र वैभवमा कुनै पनि पाटोबाट कमी हुँदैन, उसमा बलवान बन्दछ। साथसाथै सवारी साधनको सुख पनि उसले प्राप्त गर्दछ। बन्धु बान्धवहरूबाट, सन्तानबाट पनि यथेष्ट सुख प्राप्त गर्दछ। साथसाथै उसले जेमा हात हाल्छ त्यो काममा चाहिँ एकदम राम्रो सफलता प्राप्त हुन्छ, बहादुर बन्दछ। अनि उसका चाहिँ वरिपरि उसको शुभ कर्मको प्रशंसकहरू प्रशस्त मात्रामा हुन्छन्। कुनै पनि उसमा चाहिँ कसैले कुनै काममा डर त्रास देखाए तापनि ऊ दृढचित्त भएर, एकाग्र भएर, निडर भएर लाग्ने हुन्छ भन्ने कुरो कल्याण वर्माले सारावलीमा बताएका छन् दर्शकवृन्द।
अतिमति रति विभव बलः धन वाहन बन्धु पुत्रवान सूर्ये सिद्धारम्भ सूरो दशमे धृष्यः प्रशस्यश्च। त्यस्तै मन्त्रेश्वरले पनि दशौं भावको सूर्यले जातकलाई राजा बनाउने कुरो, सर्वश्रेष्ठ बनाउने कुरो बताएका छन्। सन्तानको सुख र सवारी साधनको सुख पनि उसलाई प्राप्त हुन्छ र संसारमा उसलाई चाहिँ सबैले प्रशंसा गर्दछन्, मान सम्मान गर्दछन्। यस प्रकारको व्यक्ति अत्यन्त बुद्धिमान हुन्छ, बलवान हुन्छ र कीर्ति ऐश्वर्यशाली हुन्छ भन्ने कुरो मन्त्रेश्वरले बताएका छन्। ससुतयान स्तुतिमति बल यशाः रवेक्षितिपतिः। त्यस्तै जयदेव दैवज्ञले विक्रमी निगमविद भवयुक्तश्चोपकार सुखभाग गगनस्थे। दशौं भावको सूर्यले जातक अत्यन्त पराक्रमशील हुन्छ, वेदशास्त्र आदिको विज्ञ हुन्छ, वैभवले परिपूर्ण हुन्छ, अरूको उपकार गर्ने र सुखी हुन्छ भन्ने कुरो बताएका छन् दर्शकवृन्द। भृगुसूत्रमा अष्टादश वर्षे विद्याधिकारेण प्रसिद्धो भवति, द्रव्यार्जने समर्थश्च भवति, दृष्टितृतः राजप्रियः सत्कर्मरतः राजसूरः ख्यातिमान् स्वच्छे स्वक्षेत्रे बलपरः कीर्तिप्रसिद्धः तटाकक्षेत्र गोपुरादि ब्राह्मण प्रतिष्ठा सिद्धिः पापक्षेत्रे पापयुति पापदृष्टिपश्चात कर्म विघ्नकरः दुष्टकृतिः अनाचारः दुष्कर्मकृत पापी भवति। अब यहाँ भृगुसूत्रमा चाहिँ विशुद्ध सूर्यको फल मात्रै नबताएर यदि पाप ग्रहको प्रभाव परेको छ, सूर्य नीच भएर बसेको छ दशौं घरमा र सूर्य चाहिँ भनौँ अशुभ ग्रहहरूको, शत्रु ग्रहहरूको प्रभावले चाहिँ दशौं घरमा रहेको छ भनेदेखि चाहिँ जे काम गर्न खोज्छ त्यहाँ अनेक प्रकारका विघ्न बाधाहरू आइपर्छन्, हुने लागेका कामहरू बिग्रने, बेलामा चाहिँ विवेकले काम नगर्ने, यस प्रकारको चाहिँ हुन्छ भन्ने कुरो बताएको छ। तसर्थ दर्शकवृन्द, यदि दशौं घरमा सूर्य चाहिँ निचोडमा के बुझ्नु पर्दछ भने यदि दशौं घरमा सूर्य बलियो भएर बसेको छ भने, अर्थात् मेष राशि, कर्कट राशि, सिंह राशि, वृश्चिक राशि र धनु राशिमा चाहिँ सूर्य दशौं घरमा छ भने त्यो व्यक्ति सरकारी जागिर खान्छ त्यस्तो व्यक्तिले, अनि कुनै पनि सङ्घ संस्थाको अथवा राज्यको महत्त्वपूर्ण चाहिँ भनौँ मुख्य सचिव बन्ने अथवा मन्त्री हुने, राष्ट्रपति हुने, प्रधानमन्त्री पनि हुने, अनि सेना सैन्य क्षेत्रमा लागेको छ र त्यसमा मङ्गलको पनि प्रभाव परेको छ भने प्रधान सेनापति हुने, प्रधान न्यायाधीश हुने, यस प्रकारको योगहरू चाहिँ शुभ ग्रहसँग प्रभावित भएर बलियो भएर दशौं घरमा बस्दछ भने यस प्रकारको फल मिल्दछ भने यदि यो सूर्य वृष, कन्या, मकर, मीन र मिथुन राशिमा हुन्छ भने पनि जातक चाहिँ उच्च अधिकारी बन्दछ, उच्च पद प्राप्त गर्दछ, राज्यपाल हुने अथवा चाहिँ भनौँ कुनै चाहिँ मन्त्रीहरू हुने, संसद हुने, हैन, यस प्रकार संसद भवनमा चाहिँ उसको सम्मान हुने, यस प्रकारको चाहिँ फलहरू बताएको छ। यदि तुला राशिको सूर्य चाहिँ दशौं घरमा छ भने नीच चाहिँ छ, तर उसले महत्त्वपूर्ण पद प्रतिष्ठा प्राप्त गर्दछ। त्यो पद प्रतिष्ठा कतिखेर खुस्किन्छ भन्ने कुरोमा चाहिँ सचेत हुनुपर्ने हुन्छ दर्शकवृन्द। वृश्चिक राशिको सूर्यले चाहिँ जातकलाई डाक्टर बनाइदिन्छ, त्यसमा डाक्टरी उसमा चाहिँ पेसामा प्रसिद्धि हुन्छ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। अनि सूर्य र शनि सँगसँगै छ भने चाहिँ त्यस्तो जातक कस्तो हुन्छ भने बिहा जीवनको यौवनावस्थामा विशेष गरी भनौँ न अलिकति आफ्नो पढाइ सकिसके पछाडि केही गर्न उन्मुख हुन्छ, अनि जुन पद प्रतिष्ठा प्राप्त हुन्छ हैन, त्यो बेलामा चाहिँ उसले चाहिँ अलिकति केही बोली वचनले प्रचुर मात्रामा हो योबाट केही आश छ, केही भरोसा छ भन्ने खालको कुराहरू हुन्छ। र जब चाहिँ वृद्धावस्था हुन्छ अथवा चाहिँ भनौँ जीवनको चाहिँ अलिकति उत्तरार्धमा जुन बेलामा ऊ पदमा पुग्छ, पदमा नपुगुन्जेल चाहिँ के के न गर्ला जस्तो यसलाई पदमा पुर्याउनु पाए केही हुन्छ होला, देशले काँचुली फेर्छ होला, अथवा चाहिँ त्यो कुनै सङ्घ संस्था अथवा केही यसले चाहिँ प्रगति चाहिँ घाटामा गएका सङ्घ संस्थाहरूलाई चाहिँ फाइदा पुर्याउँछ होला भन्ने सोचेर त्यहाँ पुर्याइन्छ। पुगिसके पछाडि उसबाट जुन आशा थियो, जुन अपेक्षा थियो त्यसमा चाहिँ हुँदैन भन्ने कुरो चाहिँ हामीले नीच सूर्यको चाहिँ फल हुन्छ भन्ने कुरो हामीले विशेष तरिकाले बुझ्नुपर्ने हुन्छ दर्शकवृन्द। साथसाथै दर्शक, यस प्रकार दशौं भावमा बसेको सूर्यको चाहिँ शुभ सूर्यको फल सधैँभरि शुभ हुन्छ। यदि अशुभ भएर केही बसेको छ भने त्यसको चाहिँ अशुभत्व निराकरणको लागि ग्रह कटाउनु पर्ने, ग्रह शान्ति गर्नुपर्ने, सूर्यको जप हवन तर्पण मार्जन, सूर्यका चिजहरू दान गर्ने काम गर्नुपर्दछ। यति गरेपछि सूर्यको अनिष्ट पनि हटेर जान्छ। दर्शकवृन्द, यहाँहरूलाई आज मैले दशौं भावमा सूर्य बस्दा कस्तो फल प्राप्त हुन्छ भन्ने जानकारी दिएँ। म अन्य भावमा बसेको सूर्य आदि ग्रहहरूको फल क्रमशः दिँदै जानेछु। हाम्रो होरा ज्योतिष दर्शन कार्यक्रम यहाँहरूलाई कस्तो लागिरहेको छ, यसमा आएका प्रस्तुतिहरू यहाँहरूलाई कस्तो आइदियोस् भन्ने खालको इच्छा छ, अवश्य पनि कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। र अर्को महत्त्वपूर्ण कुरो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हेर्दै गर्नुहोस् होरा ज्योतिष दर्शन। यहाँहरूको दिन मङ्गलमय बनोस्। नमस्कार।